वचनअनुसार हुर्काउने सिकाउने कुरामा म कटिबद्ध छु भनेर प्रतिज्ञा गर्नुहुन्छ? गर्छु। उहाँले प्रतिज्ञा गर्नुभएको छ, म यो नानीलाई तपाईँलाई झोक चल्ने बिच झोक फेर्ने ठाउँ चाहिँ होइन, यो प्रभुको आशिष हो, यसलाई ठिकसँग हुर्काउनुपर्छ। बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? बुझ्छु। धेरै चाहिँ छोराछोरी पाएको चाहिँ मेरो रिस फेर्ने, हात बजार्ने ठाउँ हो भने बुझ्छ, त्यसो गर्न पाइँदैन। कहिलेकाहीँ डर्दै जस्तो आफ्नो ठाउँमा छ, तर नानीहरूलाई तपाईँको रिस फ्याँक्ने भाँडो, रिस पोख्ने ठाउँ होइन भन्ने कुरालाई बुझ्नुपर्छ। आमेन। त्यसो अहिले हामी प्रभुको हातमा सुम्पिँदैछौँ। ठिक छ? आउनुहोस्, हामी सबैजना भएर यो नानीको लागि प्रार्थना गरौँ। ल, सबैजना भएर प्रार्थना गरौँ। यो के अरे परिवारलाई परमेश्वर प्रशस्त आशीर्वाद दिनुभएको होस्, पैसा कमाउन सक्नुभएको होस्, धनी हुन सक्नुभएको होस्, यो नानीलाई पढाउने लेखाउने कुरामा कुनै कुराको अभाव नभएको होस् भनेर पनि प्रार्थना गरौँ। र यो नानी आजदेखि उता देबोरा छेत्री भन्दैन हुन्छ, देबोरा छेत्री प्रभुमा राम्रो किसिमले बढ्न पढ्न हुर्किन सक्नुभएको होस् भनेर हामी सबैजना भएर प्रार्थना गर्दछौँ है त। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्छौँ समयको लागि। देबोरा छेत्री नानी संसारमा आएकी छिन् नेपाल जाहिर चर्चको सदस्यको रूपमा। प्रभु यिनलाई तपाईँको हातमा सुम्पिन्छु, तपाईँले आशीर्वाद दिनुहोस्। येशूको नाममा यिनको बाबु आमालाई पनि प्रशस्त कमाई दमाई गर्न सक्नलाई ज्ञान बुद्धि दिनुहोस्, प्रशस्त ढोकाहरू खोल्नुहोस् भनेर बिन्ती प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, तपाईँको निगाह र कृपा यो नानीमाथि रहोस्। यो नानी कर्ममा, ज्ञानमा, बुद्धिमा अनि परमेश्वर र मानिसको अनुग्रहमा यिनीहरू बढ्न सकुन् भनेर बिन्ती प्रार्थना गर्छु। प्रभु तपाईँले प्रशस्त आशीर्वादमा आफ्नो नानीलाई लिनुहोस्। तपाईँले आफ्नो नानीहरूलाई मकहाँ आउन दियो भन्नुभयो। प्रभु नानीहरू परमेश्वर राज्यका छिर्न पाउने मानिसहरू त्यस्तै मन हुनुपर्छ भनेर ठुलालाई पनि तपाईँले भन्नुभयो। प्रभु यो नानी आज तपाईँ प्रभुको दासको हैसियतमा तपाईँको हातमा सुम्पिन्छ, आशीर्वाद दिनुहोस्। धन्यवाद चढाउँछु प्रभु, तपाईँलाई महिमा प्रशंसा। आफ्ना छोराछोरीलाई आशीर्वाद दिनुहोस्। Thank you Lord. Amen. अब परमेश्वर पिता, पुत्र येशू ख्रीष्ट, पवित्र आत्मा, त्रिएक परमेश्वरको नाममा यो देबोरा छेत्री नानीलाई परमेश्वरको चरणमा राख्दछौँ र सुरक्षित पार्दछौँ येशू ख्रीष्टको नाममा। आमेन। ल ल, बधाई छ।